ॐ नमो भगवते वासुदेवाय। स्वस्तिः श्रीगणेशाय नमः। श्री सरस्वत्यै नमः। श्रीगुरुचरणकमलेभ्यो नमः। श्रीमदहंससमारभ्य सनकादिकमाध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्परां। नमो अस्मदाचार्यपरम्पराभ्यो नमो नमो भागवताव्रजेभ्यो नमो नमो अनन्तमुखामरेभ्यो नमः। श्रिये श्रीपतये नमस्तु। योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिलशक्तिधरसुधाम्ना। अन्यां च हस्तचरण श्रवणत्वगादीन् प्राणान्नमो भगवते पुरुषाय तुभ्यं। वंशी विभूषितकरान्नवनीरदाभात् पीताम्बराधरणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखात् दरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। श्राद्धा सर्वेश्वरभूतैर्महद्वीर्यैमा पुरो विभुर्निर्माय सेते यदमोऽसु पुरुषः भुङ्क्ते गुणान् षोडश षोडशात्मकः सोऽलङ्कृशिष्टः भगवान् वचांसि मे। सोऽलङ्कृशिष्टः भगवान् वचांसि मे। श्रीराधा सर्वेश्वरार्पणमस्तु। अथ षष्ठः पुष्पकः। चतुर्थस्कन्धे षष्ठः पुष्पः। मैत्रेय उवाच। अध देवगणाः सर्वे रुद्रानिकैः पराजिताः सुतपटि स निस्त्रिंश गदापरिघमुद्गरैः सञ्छिन्न भिन्न सर्वाङ्गः सरत्विकसभ्या भयाकुला स्वयंभुवे नमस्कृत्य कार्ष्णेनैतन्यः देवयन् उपलभ्य पुरे वै तद् भगवानब्ज सम्भव। नारायणस्य विश्वात्मा न कस्याधोरमीयतु। कदा तदा कर्ण्यः विभुप्राह तेजीयसि कृतागसि चेमाय तत्र सा भूयान्न प्रायेण बुभुसताम्। अथापि यूयं कृतकिल्बिषा भवं ये बर्हि सौभागभाजं परापराधो प्रसादयध्यं परिशुद्धचेतसा क्षिप्रप्रसादं प्रगृहीताङ्घ्रिपद्यम्। आशासाना जीवितमध्यरस्य लोकः सपाला कुपितेन यस्मिन् तमासुदेवं प्रियया विहीनं क्षमापयध्यं हृदि विद्यं दुरुक्तैः। नाहं न यज्ञो न च भूयूयमन्ये ये देहभाजो मुनयश्च तत्त्वं विदु प्रमाणं बलिवीर्ययोर्वा यस्यात्मतन्त्रस्य क उपायं विदितसेत स इत्थमादिश्य सुरानजस्तैः समन्वितपितृभिः सम्प्रजेशैः अयोसुधिष्ण्यान्निलयं पुरद्विष कैलासमद्रे प्रवरं प्रियं प्रभो। जन्मोषधितं न पोमन्त्रः योगसिद्धैर्नरेतरैः जुष्टं किन्नरगन्धर्वैरसरपसरोभिर्वृतं सदा नानामणिमणैः शृङ्गैर्नानाधातुविचित्रितैः नानाद्रुमलतागुल्मैर्नानागोमृगगणावृतैः नानामलप्रस्रवणैर्नानाकन्दरसानुभिः रमणं विहरन्तीनां रमणैः सिद्धयोषितां मयूरकेकाभिरुक्तं गदा मदान्धाली विमूर्छितं प्लावितैः रक्तकण्ठानां कुजितैश्च पदतृणाम्। आहयन्तीमिवोदधस्तैर्द्विजान् कामदुगैर्द्रुमैः व्रजन्तमिव मातु मातङ्गैर्निणन्तमिव निर्झरैः मन्दारैः पारिजातैश्च सरलैश्चोपशोभितं तमालैः शालतालैश्च गोविन्दारासनार्जुनैः च्युतैः कदम्बैर्निपैश्च नागपुन्नाग चम्पकै पाटलाशोकबहुबकुलैः कुन्दैः कुरबकैरपि वणाणः शतपत्रैश्च वररेणुकजातिभिः कुब्जः कैर्मल्लिकाभिश्च माधवीभिश्च मण्डितं पनसोदुम्बरबुराश्वत्थः स्वरा अस्वस्थः प्लक्ष न्यग्रोधहिडगुगुभिः भूर्जैरोषधिभिः पुगैराजपुङ्गैश्च कजम्बुभिः खर्जूराम्रातकाम्राद्यैः प्रियालमधुकिङ्कुदैः द्रुमजातिभिरन्नैश्च जाराजितं वेणुकीचकैः कुमुदोत्पलकल्हार शतपत्रवनर्दिभिः नलिनीसुकलं कुजत खगमृदोपशोभितं मृगैः शाखा मृगैः कोडैर्मृगेन्द्रैरिक्चशल्यकैः गवयैः शरभैर्व्याघ्रैः रुरुभिर्मर्हस्यासादिभिः कणान्त्रैकपदाश्वासैर्निर्जुष्टं वृकनादिभिः कदलीखण्डरसमृद्ध्य नलिनीपुलिन श्रियं पर्यन्तं नन्दय सत्यः स्नानपुण्यतरोदया विलोक्य भूते सगिरिं विबुधा विस्मयं ययो तददृशुस तत्र ते रम्या मलकां नाम वै पुरीं वनं सौगन्धिकं चापि तत्र तन्नाम पङ्कजं नन्दाचालकनन्दा च सरितो बाह्यतः पुरा तीर्थपादपदाम्भोज रजसातीव पावने ययो सुरस्त्रियः छत्तरवरुध्य परुह्य सुधिष्ण्यतः क्रीडन्ति क्रीडन्ति पुंसः सिञ्चन्त्यो विगाह्य रतिकर्षितः ययोस्ततः स्नानबिभ्रष्टः नवकुङ्कुमपिञ्जरं वेत्रिशोऽपि पिबन्त्यभ्य पाययन्तो गजागजे तारहेम महारत्नः विमानशतसङ्कुलां जुष्टां पुण्यरजजनस्त्रीभिर्यथाखं शतडिद्गणं हित्वा यक्षेश्वरपुरीं वनं सौगन्धिकं च तत् द्रुमैः कामदुघैर्हृद्यं चित्रमाल्यफलच्छदैः रक्तकण्ठखगानिकस्वरः मण्डितषट्पदं कलहंसकुलपृष्ठं खरदण्डजलाशयं वनकुञ्जरसंघृष्टः हरिचन्दन वायुना अधिपुण्यजनस्त्रीणां मुहुरुन्मथयन्मन वैदुर्यकृतसोपानां वाप्यः उत्पलमालिनी प्राप्त्याः किं पुरुषैर्दृष्ट्वा तम् आराध्य दृशुरवटं सहयोजन सतोत्सेद्य पादो न विट्ट पायतः पर्यकृताचल छायो निर्निडसपातापवर्जितः। तस्मिन् महायोगमये मुमुक्षु शरणे पुसुरा ददृशुः शिवमानिनं त्यक्तमर्षमिवात विमन्तकं सनन्दनादिर्महासिद्धैर्हि शान्तैः संशान्तविग्रहम् उपास्यमानं सङ्ख्या च भर्त्रा गुह्यकरक्षकसम्। विद्या तपोयोगपथामस्थितं तमधीश्वरं चरन्तं विश्वसुहृदं वात्सल्यालोकमङ्गलं लिङ्गं च तापसाभीष्टं भस्मदण्डजटाजिनम् अङ्गेन सन्ध्याभ्ररुचा चन्द्रलेखां च बिभ्रतम् उपविष्टं दर्भमय्यां वृष्यां मयि ब्रह्मं सनातनं नारदाय प्रवोचन्तं पृच्छते शृणतां सतां। कृतवोरुः दक्षिणे सभ्यं पादपद्यं च जानुनि वायुं प्रकोष्ठे छमाला मासिनं तर्कमुद्रया। त्वं ब्रह्मनिर्माणसमाधिमाश्रितं व्युपाश्रितं गिरिशं योगकक्ष्यां सलोकपाला मुनयो नमूना मनुनाः माध्यं मनुं प्राजलयं प्रणेमु सह तमुलभ्यागतमात्मयोनिं सुरासुरैरभिवन्दिताग्रे उत्थाय चक्रे शिरसा विबन्धनम् अहरमतः कस्य यथैव विष्णु तथा परे सिद्धगणा महर्षिभिर एव हि समन्तादनु नीललोहितं नमस्कृत्य प्राह शशाङ्कशेखरं कृतप्रमाणं सह प्रहसन्निवातमभू। ब्रह्मोवाचः जाने त्वमिशः मिषं विश्वस्य जगतो योनिबीजयो शक्ते शिवस्य च परं यतद् ब्रह्म निरन्तरं त्वमेव भगवन्नेतस्यैव शक्त्यो स्वरूपयो विश्वं सृजसि तापास्यसि पास्यतसि क्रीडन्नुणः पटो यथा त्वमेव धर्मार्थदुघाभिपतये दक्षेण सूत्रेण ससर्जितासुर्धरं यतो एव लोके वसिताश्च सेवसेतवो यन्न ब्राह्मणः श्रदधते धृतव्रता त्वं कर्मणः मङ्गलमङ्गलानां कर्तुस्म लोकं तनुसेः परं वा अमङ्गलानां च तमेश्रमुल्बणं विपर्ययः केन तदेव कस्यचित् न वै सतां तच्चरणार्पितात्मनां भूतेषु सर्वेषु विपश्यतां तव भूतानि चात्मन्य पृथग् दिदृक्षतां प्रायेण रोषो विभवेद्यथा पशुं पृथग् कर्मदृशो दुराशया परोदयेनार्पितह्यर्दृजो निशं परान दुरुक्तैर्वितुदन्त्यरुन्तुदास तान्मावधि दैववधान भवद्विद। यस्मिन् यदा पुष्करनाभमायया दुरन्तया पृष्ठधिय पृथग्दृश कुर्वन्ति तत्र ह्यनुकम्पया कृपां न साधवो वैव बलात्कृते क्रमं भवांस्तु पुंसः परमस्य मायया दुरन्तया पृष्ठमतिः समकृदृक् समस्तदृक्। तया हतात्मसोऽनुकर्मचेत्तः सोऽनुग्रहं कर्तुमिहर्हसि प्रभो। कुर्वद्यरस्योद्धरणं हतस्य वो सोऽस्तो या समाप तस्य मनो प्रजापतेः न तत्र भागं तव भागिनो ददु कुयसुजिनो येन मखो निनीयते। जीवताध्यजमानोऽयं पपध्ये ताक्षिणिः भग भृगुस्मसु शृणिः रोहन्तु च पुष्णोः दन्ताश्च पूर्ववत्। देवानां भग्नगात्राणाममृत्विजाम चानुधास्मभिः भगवतानुगृहीताना मासु मन्योत्सतो नातुरम्। एष ते रुद्रभागोऽस्तु यदुसृष्टोऽध्वरस्य वै यज्ञस्ते रुद्रभागेन कल्पन्तामद्य यज्ञहन्। ओम श्री श्रीमद्भागवत महापुराणे परमहंस्यां संहितायां चतुस्कन्धे रुद्रसान्त्वनं नाम षष्ठो पुष्पक। श्रीकृष्णार्पणमस्तु। श्रीकृष्ण गोविंद हरे मुरारे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। श्री राधा हरि शरणं। श्री राधा कृष्ण भगवान की जय। श्रीमद्भागवत महापुराण की जय। इष्ट देवता की जय। कुल देवता की जय। गुरुजन की जय। जय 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 श्री राधे। परात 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 परमेश्वर अखिलेश्वर श्री कृष्ण परमेश्वरको साक्षात वाङ्मय स्वरूप श्रीहरिको वाङ्मय प्रतिमूर्ति स्वरूप श्रीमद्भागवतको दैनिक सत्सङ्गमा आज चतुर्थ स्कन्धको षष्ठ अध्याय छैठौँ अध्यायमा छौँ, जहाँ चाहिँ दक्ष प्रजापतिको यज्ञ विध्वंस भइसकेको छ र ती वीरभद्रले आएर भगवान शिवजीलाई आफ्नो बिन्ती चढाइसकेका छन्, मैले हजुरले जे काम दिनुभएको थियो त्यो मैले सम्पन्न गरेर आएँ भनेर। अब त्यसपछि भगवान शिव आफ्नो ध्यानमा मौन हुनुहुन्थ्यो।
त्यहाँ सम्पूर्ण देवताहरू जो यज्ञकुण्डमा बाँकी थिए, घाइते भएका नभएका सम्पूर्ण सबै जम्मा भएर ब्रह्माजी बाटो गए। त्यहाँ ब्रह्मा चाहिँ आउनुभएको थिएन यज्ञमा। ब्रह्मा र विष्णु उहाँहरूलाई अन्तर्यामी हुनुहुन्थ्यो, जे हुनेवाला छ सब थाहा थियो र उहाँहरू आउनुभएको थिएन। त्यहाँ सम्पूर्ण देवगणहरू ब्रह्माजी बाटो जानुभयो। त्रे मैत्रेयजी भन्नुहुन्छ, अथ देवगणा सर्वे रुद्रानिके पराजिता शूलपट्टिसनिस्त्रिंस गदा परिघ मुद्गरहि सञ्छिन्न भिन्न सर्वाङ्गः सर्त्विक सभ्याः भयाकुला स्वयंभुवे नमस्कृत्य कार्सेनैतन्यः वेदयन्। ती देवताहरू जो चाहिँ आफ्नो शस्त्रास्त्रहरू छिन्न भिन्न भएका थिए, कतिका अङ्गहरू छिन्न भिन्न भएका थिए, त्यस्ता छिन्न भिन्न अङ्गहरू भएका देवताहरू सम्पूर्ण जम्मा भएर अत्यन्त भयाकुला, डरले आकुल व्याकुल हुँदै जम्मा भएर ब्रह्माजी कहाँ गएर स्तुति गर्न लागे। ब्रह्माजीको, भगवान यस्तो भयो, यो हजुरले अब सम्हाल्नु पर्यो, के गर्ने हामीले भनेर जब स्तुति गरेका थिए, ब्रह्माजीले भन्नुभयो यो हुनु नै थियो, यो पूर्व आभास भएर नै हामी नआएका हौँ। यो दक्ष प्रजापति चाहिँ उन्मत्त भएको थियो, जो चाहिँ छवटा पुरुषार्थले उन्मत्त हुन्छ अरे। तप, ध्यान, विद्या, यौवन अनि शरीरको सुदृढ अवस्था, अनि त्यसपछि ऐश्वर्य सम्पत्ति र कुल, ठुलो उच्च कुलको, यति छवटा ऐश्वर्य पाएपछि मान्छे जोसुकै पनि उन्मत्त हुन्छ। दक्ष प्रजापति त साक्षात् ब्रह्माजीका छोरा हुनुहुन्थ्यो, तिनमा पनि यो उन्मत्त त्यहीँ आयो। छवटा जुन थियो त्यसले उन्मत्त भएको दक्ष प्रजापतिले भगवान श्री शम्भुसँग जुन द्वेष गर्यो, जो साक्षात् चराचर जगतका सृष्टि स्थिति संहारकर्ता हुनुहुन्छ, त्यस्ता शिवजीसँग उसले द्वेष गर्यो। शिव तत्त्वलाई बुझेन, जो कल्याणकारी हुनुहुन्छ तिनलाई अकल्याणकारी भनेर सम्झ्यो, त्यसैको परिणाम हो यो, त्यसले भोग्नु नै थियो यस्तो। अब हामीले केही गर्न सक्दैनौँ, उनै शिवले गर्छन्। ती आशुतोष छन्, अत्यन्त छिटो खुसी हुन्छन् शिव, अत्यन्त छिटो रिसाउँछन् पनि, अत्यन्त छिटो खुसी पनि हुन्छन्। हामीले तिनलाई नै गएर स्तुति गर्नु पर्यो भनेर ब्रह्माजी लगायत सम्पूर्ण देवताहरू आज शिवजी कहाँ जान लाग्नुभयो। त्यहाँ शिवजी कहाँ जाँदै गर्दा बाटोमा जस्ता जस्ता स्थितिहरू त्यहाँ अनेक जन्मोषधि तपो मन्त्र योग सिद्धै र रे तरै जुष्टम किन्नर गन्धर्वै सबैरप्सरोर्भिर्वृतम सदा। सबै यहाँ शिवजीको वर्णन गरिरहनु भएको छ। जस्तो किन्नरहरू, गन्धर्वहरू, अप्सराहरू र त्यो शिवका भूतगणहरूले सुशोभित भएका थिए। शिवजी बस्ने ठाउँ बाटैदेखि चाहिँ अत्यन्त सुशोभित थियो। लता गुल्महरूले, फलफुलहरूले कुञ्जायमान थियो। अनेक पंक्षीहरू, अनेक जनावरहरू त्यहाँ शुभ शुभ जनावरहरू चाहिँ खेलिरहन्थे। जनावरहरू त्यहाँ बाटोमा सरोवरहरू थिए। विभिन्न ऋतुमा फुल्ने फुलहरू, विभिन्न ऋतुमा फल्ने फलहरूले शोभायमान थियो त्यो जाने बाटो, जुन कुबेरको कुबेरालयबाट हुँदै जानु पर्दथ्यो। त्यतै हुँदै जाँदै जाँदै भगवानका ती वरिपरिका जुन दृश्यहरू छन् यो सबैको यहाँ वर्णन गरिएको छ। मृगै शाखा मृगै कोडैर मृगेन्द्रैर ऋक्ष शल्यकै गवयै शरभैर व्याघ्रै रुरुभिर महिषादिभि। यसरी सम्पूर्ण जनावरहरू वरिपरि खेलिरहन्थे। कस्तो शिवजीको धाम कस्तो छ भने प्रभु, त्यहाँ कसैमा वैमनस्य छैन। जस्तै अब शिवकै वाहन भनौँ वृषभ हुनुहुन्छ भने पार्वती माताको वाहन नन्दी के अरे सिंह हुनुहुन्छ। यो सिंह र नन्दी भनेको त हामीले देख्दा त एकअर्काका दुश्मन, अर्काका भनौँ अब सिंहले चाहिँ नन्दीलाई त राख्नु नपर्ने हो, वृषभलाई त खाइहाल्ने हो, तर यहाँ त यति मिलेर बसेका छन्। त्यस्तै सर्प मुसा, त्यस्ता सर्पले त मुसालाई त खानुपर्ने हो, तर भगवानको गलामा सर्प छन् भने भगवानको गलामा सर्प छन् भने उता मुसा चाहिँ उता गणेशको वाहन।